पोल्छ, मुटु दुख्छ भने त्यो भ्रष्टाचारीलाई म थुक्क भ्रष्टाचारी भन्छु। अझै पनि केही पनि गर्दैन। रमेश खरेल सरसँग अन्तिम अन्तिम कुरा आज दिउँसो करिब करिब 12 बजेसम्म कुरा भइरहँदा मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ। कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन। मन साथ आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भयो भने वा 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 छन् सबैले, तर एकजना मान्छेले यो राष्ट्र बनाउँछु भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा हुर्किया छौँ हामी। म अहिले पनि भन्छु, प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झिएँ, किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो। सरदै मेरा आदरणीय पूजनीय सर रमेश खरेलज्यू आउनुभयो भने उहाँको संयोजक पद म खाली गर्नेछौँ, म साधारण सदस्य भएर काम गर्छु। गर्दै तत्पर हुन्छन् मेरो छोरो कुन दिन मारिन्छ भनेर, तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आदर्श मसँग आयो। उहाँ आज एक्कासी जानुभयो, मन साह्रै दुख्यो, तर पनि हिम्मत र दम चाहिँ हारेको छैन र कहिले पनि हार्ने छैन। यो मुद्दामा गरेर छौँ, बेरोजगारीको अन्त्य गर्छौँ, सरकारभन्दा बाहिर बसेर हेर्नु होला, त्यो पनि हामीसँग डाटा छ। आदरणीय अध्यक्षज्यू र कार्यक्रमका सबै अभियन्ताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञानेन्द्र शाही। तपाईहरूलाई लाग्छ म धेरै थाकेँ, एमसिसीको विरुद्धको आन्दोलन गर्दाखेरि पनि कुन सेलिब्रेटीको घरमा मैले चहारिनँ होला। देश बचाऊ, मुलुक बचाऊ, हामी एकजुट बनाऊ, तपाईँका खुट्टा समाउन हामी तयार छौँ। मुलुक बचाउन आऊ भन्दाखेरि एकजना मान्छे पनि माइतीघर मण्डलामा आएन। आज एमसिसी रोकिएको छ, अझै रोक्छौँ हामी। धन्यवाद दिनुहोस् नेपाली नागरिकलाई। आज विडम्बना पनि त्यही भयो। म अहिले पनि आग्रह गर्न चाहन्छु, सरले आदरणीय मेरा पूजनीय सर रमेश खरेलज्यूलाई म उहाँ संयोजक हुनुभयो भने म साधारण सदस्य भएर काम गर्न अहिले पनि तयार छु, किनकि म 28 वर्षको भएँ, उहाँले जागिर गरेको मात्रै, इन्सपेक्टरबाट जागिर गरेको मात्रै करिब करिब 29-30 वर्ष भयो। मेरो जन्मभन्दा बढी उहाँको जीवनको एक्सपिरियन्स छ। त्यही भएर मैले उहाँलाई जहिले पनि उहाँको साधारण कार्यकर्ता भएर पनि काम गर्न म तयार हुँदा हुँदै पनि आज यो अभियानमा उहाँले शुभकामना मात्र दिएर जानुभयो। मेरो मन साह्रै दुखेको छ। धेरै साथीहरूले भन्छन् एउटै विचारधारा भएका मान्छे अलग अलग किन हुन्छौ? सत्य कुरा हो साथी हो। कसको घरमा म पुगिनँ होला यो 3-4 महिनामा? कुन सेलिब्रेटीको घरमा म धाइनँ होला? हुँदा हुँदा लास्ट अन्तिमतिर एउटा सेलिब्रेटी मात्र होइन, एउटा छवि, इमान्दार छवि भएका, आज पनि उहाँको इमान्दारितामाथि यदि कसैले प्रश्न गर्छ भने त्यो गलत हुनेछ। रमेश खरेल सरसँग अन्तिम अन्तिम कुरा आज दिउँसो करिब करिब 12 बजेसम्म कुरा भइरहँदा मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ। कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन। मन साह्रै दुख्यो। धेरै कुरा भन्ने गर्छन् भन्नलाई। 26 वर्षको उमेरमा केशव प्रसाद भट्टराई यो देशको सभामुख भएका हुन्। आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भयो भने वा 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 छन् सबैले, तर एकजना मान्छेले यो राष्ट्र बनाउँछु भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा हुर्किया छौँ हामी। म अहिले पनि भन्छु, म साधारण सदस्य भएर पनि बस्न तयार छु। कति खुट्टा मल्न पर्ने हो म बोल्न तयार छु। कृपया मुलुक बचाइदिनुहोस्, किनकि मुलुकको प्रधानमन्त्री नै स्वयं भ्रष्टाचारीको कित्तामा उभिनु भएको छ। मुलुकको स्वयं विपक्षी दल भ्रष्टाचारी छ।
आज 80 लाख युवाहरू रोइकरै अर्काको देशमा काम गर्न बाध्य छन्। तपाईँ हामी भाग्यशाली छौँ, किनकि आज आएर भाषण गर्न पाएका छौँ, तपाईँहरूले क्यामेरा खिच्न पाउनु भएको छ, तपाईँ यो सहभागी बन्नु भएको छ। म जस्ता युवाहरू आज कतारमा मरिराखेका छन्, कुवेतमा मरिराखेका छन्। यसको अन्त्य गर्नका लागि एकजुट बनाऊ भनेर जाँदाखेरि उहाँहरू आउनुहुन्न भने म के गरौँ भन्नुहोस्। हामी रुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झिएँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो, अब म कहिले हुँ पूर्व सचिव, जब म 28 वर्षको भएँ। कि त यहाँ तपाईँको आएर पूर्व कुनै प्रमुख हुनु पर्यो, कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु, सरदे मेरा आदरणीय पूजनीय सर रमेश खरेलज्यू आउनुभयो भने उहाँको संयोजक पद म खाली गर्नेछौँ, म साधारण सदस्य भएर काम गर्नेछु। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू। दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि? एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, कैलाली मात्र आइपुग्नलाई एक दिन लाग्छ। त्यहाँबाट यहाँ आइपुग्न करिब 1.5 दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्। प्लिज आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन गर्नुभयो, हामीले घोषणा गऱ्यौँ। अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म ब्याक हुनेछु, उहाँहरूलाई नेतृत्व सुम्पिनेछु। यो मुलुक बनाउने सबै मिलेर एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो। समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गर्यौँ, के का लागि गर्यौँ होला, यो टेन्सनको टेन्सन। यदि राजनीति गर्नु थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थे, यदि राजनीति गर्नुहुन्थ्यो भने म आज नेकपामा हुन्थे। सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा बढी दुःख छ। तपाईँलाई सामाजिक सञ्जालमा बसेर, तपाईँलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि, त्यति सजिलो सडकमा आएर यिनको विरोध गर्न छैन। कुटाइ खानुपर्छ, मराइ खानुपर्छ, मुद्दा खेप्नुपर्छ। अझ विरोधीले दुई चार पैसा खाएका मातिएका मतेराहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ। घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईँहरूलाई खुसी लाग्छ होला, म कुनै प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन। मेरो ब्याकग्राउन्ड, मेरो भविष्य अहिले पनि मेरा उमेरका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि हिँडेका छन्। आज पनि मेरा बाउ आँखाबाट आँसु झार्दै तत्पर हुन्छन्, मेरो छोरो कुन दिन मारिन्छ भनेर। तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आदर्श रहर छ। धेरै काम गरियो बिचमा बसेर, कसलाई गुहारिएन होला, कसको घरमा ढोका ढकढकाउन गइएन होला, तर कसैले मान्दैनन्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो किसान हुन्छ। किसान भन्दा संसारको सबभन्दा ठुलो म किसानलाई मान्छु, म कुनै पूर्व सचिवलाई मान्दिनँ, किनकि उसले पेट पाल्छ। यदि वो किसानले उत्पादन गरेन भने प्रधानमन्त्री पनि भोकै मर्नुपर्छ। हामी किसानका सन्तान हौँ, हामी ग्राउन्डबाट हुर्केका हौँ, हामी माटोबाट जन्मेका छौँ, हामी माटोबाटै हुर्किन्छौँ। यही देशको धर्म, परम्परा, संस्कृति र अन्याय अत्याचारको जरो उखेलेर फाल्छौँ, होइन भने यो देशका लागि बलिदान दिन तयार छौँ। तपाईँ कटिबद्ध हुनुहुन्छ। यो कुरा गऱ्यौँ हामीले। त्रेतायुगमा मैले सुनेको थिएँ, द्वापर युग, त्रेतायुग, मलाई त्यति धेरै संस्कृतिमा नलेज छैन, किनकि मैले पढेको छैन, यो मैले स्वीकार्नुपर्छ। रामले वनवास जाँदाखेरि भरतले रामको खयरलाई राखेर शासन चलाएका थिए। त्यस्तै आदरणीय सम्माननीय भ्रष्टाचारीका लागि दह्रो भएर हिँड्नुभएका आदरणीय मेरा श्रद्धेय सर रमेश खरेलका लागि उनको खयर राखेर पनि म यो हाम्रो नेपाल हामी नेपाली अभियान देश विदेशभरि गरेर भ्रष्टाचारको अन्त्य गर्ने बाचा गर्छु तपाईँलाई। म अझै पनि।
आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, स्वास्थ्य फ्रीमा चाहिएको छ हामीलाई, शिक्षा फ्रीमा चाहिएको छ हामीलाई, रोजगारी चाहिएको छ हामीलाई। अब तपाईँलाई लाग्दो कराएर हुन्छ, कराएर धेरै हुन्छ। यदि हामीले बाटोमा कराउन नछोड्या छोड्या भइदिया भए आज गोकुल प्रसाद बास्कोटा रहँदैनथे, त्यो समाज निर्माण नै हुँदैन थियो। यदि बाटोमा हामी नकराइदिया भइदिया भए आज टोल टोलका भ्रष्टाचारका फाइल बाहिर आउने थिएनन्। एउटा समाज निर्माण गर्दैछौँ, समाज निर्माण गर्नलाई अप्ठ्यारा पर्छन्, गाह्रो पर्छ। त्यो गाह्रोलाई छिचल्दै आजबाट बिल्कुलै हामी उद्देश्य लक्ष्यका साथ अगाडि बढ्नेछौँ। तपाईँहरूले साथ दिने या नदिने तपाईँको जिम्मेवारी हुनेछ। एक दिनपछि तपाईँ आएर कुरा गर्नुहोस्, ज्ञानेन्द्र शाही तेरो आचरण भएर भन्नुहोस्, म स्वीकार्छु, किनकि सबै चिजमा म 100% पर्फेक्ट छैन। म जम्मा 10% पर्फेक्ट छु, 90% सुधार्ने काम तपाईँहरूको। अब सुधार्नुहोस्, सही बाटोतिर डोर्याउनुहोस्। धेरै मान्छेले भन्छन्, कान्तिपुर पत्रिका हेरे हिजो अभिव्यक्ति के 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 भनेर लेखेका थिए, अरू अरू पत्रिकाले लेखेका छन्, आज प्रचार भइरहेछ। म तपाईँहरूलाई माफी माग्न चाहन्छु, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि तपाईँको छाती पोल्छ, मुटु दुख्छ भने त्यो भ्रष्टाचारीलाई म ढुक्क भ्रष्टाचारी भन्छु। अझै पनि केही दिन सक्दैन। धेरै मान्छे लागेका छन्, ठुला ठुला मिडिया हाउस लागेका छन्, ठुला ठुला मान्छे लागेका छन्, ठुला ठुला पार्टी लागेका छन्। कसरी यो आन्दोलन तुहाउने, कसरी यो आन्दोलन तुहाएर सत्ता र शक्ति हातमा लिएर यो देशलाई लुट्ने भनेर लागेका छन्। त्यसको ज्वलन्त उदाहरण अहिलेको अर्थ बजेट नै हो। यही देश लुट्नबाट रोकौँ। समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू, हामी त को हो र भर्खर भर्खरका दुधे बालक हो, ती प्रतिष्ठित व्यक्तिहरू एकजुट भएर अगाडि बढौँ भनेर सबैको घरको ढोका ढकारे मैले करिब करिब 3 महिनासम्म ढकार्दा ढकार्दै खरेल सर आइपुग्नु भएको थियो। उहाँ आज एक्कासी जानुभयो, मन साह्रै दुख्यो, तर पनि हिम्मत र दम चाहिँ हारेको छैन र कहिले पनि हार्ने छैन। म अहिले पनि भन्छु, म तपाईँको त्रेतायुगमा द्वापर युगमा म एउटा भरत मात्रै हो, तपाईँ राम हो, तपाईँ आउनुहोस्, हामी अगाडि बढौँ, मुलुक बनाऊ। होइन भने मुलुक बनेन भनेर बोल्न पाउने अधिकार पनि कसैको पनि छैन, किनकि जिम्मेवारी लिन सक्नुपर्छ। जिम्मेवारी लग्यो भने जस्तै उदाहरणका लागि पोखरीभित्र फोहोरै फोहोर छ, पोखरीको डिलमा बसेर है पोखरी सफा भएन र भन्नु र कुनै पनि अभियानमा सामेल नभई, कुनै पनि आन्दोलनमा सामेल नभई दुई चारवटा टेलिभिजन बोलाउँदै, दुई चारवटा पत्र पत्रिका बोलाउँदै घरको कोठाभित्र बसेर मुलुक बिग्रो भनेर भन्ने मान्छे र त्यो पोखरीको डिलमा बसेर पोखरी सफा भएन भन्ने मान्छे एउटै हो। पोखरीभित्र छिर्नुहोस्, पोखरीभित्र छिर्नुपर्छ। त्यो पोखरीभित्र छिरेपछि सर्पले पनि टोक्छ, त्यो पोखरीभित्र छिरेपछि फोहोर छ भने रोग पनि लाग्छ, त्यहाँभित्र सिसा छन् भने खुट्टा काटिन्छ। तर पनि दम र साहस गराएर त्यो पोखरीलाई सफा गर्ने अभियान हो हाम्रो नेपाल, हामी नेपाली। त्यसका लागि हामी कटिबद्ध छौँ। देश विदेशमा रहेका मेरा प्यारा साथीहरू हो, तपाईँ एउटा 28 वर्षको केटालाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर म तपाईँको भविष्य र तपाईँको सपनालाई आज यहीँबाट भन्छु, म तपाईँको सपनालाई तुहाउने छैन। मेरो जीवनलाई बलिदान दिएर पनि तपाईँको सपना साकार पार्ने बाटोमा आउनेछु। मैले भाषण गरे होइन, मन साह्रै दुखिया छ, बडा मन दुख्यो। धेरैले भने फलानु मान्छे आएन, फलानु मान्छे आएन। ज्ञानेन्द्र शाही कसको दैलोमा गएको छैन, खुट्टा पसार्दै भन्नुहोस्। हरेकको दैलोमा पुगेको छु। कसैलाई राजदूत खानु छ यहाँ, बाहिर मिडियामा बोलो, भित्र बसेर राजदूत खानु छ। कसैलाई राष्ट्रिय योजना आयोगको अध्यक्ष हुनु छ, कसैलाई मन्त्री हुनु छ, कसैलाई संवैधानिक निकायको प्रमुख हुनु छ, कसैलाई पैसा मात्रै कमाउनु छ। अनि म कसको ढोकामा जाउँ, कहाँ जाउँ? म कहाँ आएँ? तपाईँ जनताको सामुन्नेमा आएँ, तपाईँले अब बताउनुहोस् म तपाईँलाई अगाडि बढाउनु। एमसिसीको विरोध गरिरहँदाखेरि कसको ढोकामा पुगिन? यो अभियान बनाउनका लागि कसको ढोकामा पुगिन? एकजना मान्छे आओस् अगाडि ज्ञानेन्द्र शाहीले छलफल गरेका छैन भनेर। तपाईँ यो अभियानको प्रमुख बन्नुहोस्। तपाईँकै एजेन्डा म मान्छु, तपाईँकै पोलिसी मान्छु, तपाईँकै भिजन मान्छु, तर देश बनाउने अभियानमा साथ साथ जाउँ भन्दाखेरि खुट्टा कमाएर कोही भाग्छ भने भाग्न दिनुहोस्, मजाले भाग्न दिनुहोस्, केही पनि फरक पर्दैन। मुलुक बनाउने युवाले हो, मुलुक बनाउने सङ्घर्षले हो, मुलुक बनाउने भिजनले हो। मुलुक बनाउने कोही पहिलाका पास्टहरूले होइन, अहिलेका प्रेजेन्टहरूले हो। प्रेजेन्ट बन्नुहोस्। यो भनिरहँदाखेरि हामीले लामो सङ्घर्ष गऱ्यौँ साथीहरू। आज म अलिकति नेपालका लागि नेपालीमा काम गऱ्यौँ। ज्ञानेन्द्र शाहीको अभिव्यक्ति भएन भन्नुभयो साथीहरूले। डडेलधुरामा आँखाबाट आँसु झारेको छु मैले। मसँग एउटा पत्रकार साथीहरूलाई सोद्धा हुन्छ, यहीँ नजिकै छ, पछाडि छ रमेश भाइ, सोद्धा हुन्छ, मैले झुट बोलेको छैन। महेश विशी यहीँ छ। म आँखाबाट आँसु झारेको थिएँ त्यतिखेर। मेरो केही पनि दोष थिएन, दोष सिर्फ सुरेन्द्र भण्डारीको इगो प्रब्लम थियो। मैले मेरा लागि होइन, राष्ट्रका लागि काम गरेँ। आज कसैले ज्ञानेन्द्र शाही भन्छ, मलाई केही लाग्दैन। जब म जुम्लामा हुर्किँदाखेरिको जुन ज्ञानेन्द्र शाही थिएँ, आज पनि म त्यही ज्ञानेन्द्र शाही हो। कुनै रूप र रङ्गमा परिवर्तन छैन। तर सँगै हिँडेका मान्छेले त्यो कुरा बुझेनन्। सँगसँगै हिँड्दाखेरि गाउँ गाउँबाट उठ्यौँ। यो 6 महिनामा 5 महिनामा 3 पटक मलाई मार्ने कोसिस गरियो, तर पनि हामी डगमगाएनौँ। वास्तविकता के छ भने भोक भोकै दार्चुलाका लिम्पिया, दार्चुलाका गल्ली गाउँ गाउँमा पुग्यौँ। त्यतिले पुगेन, गाउँका टोल टोलमा पुग्यौँ। ठाउँ ठाउँमा स्थानीय सरकारले गरेको बेरोजोका बारेमा कार्यक्रम गऱ्यौँ, जानकारी गरायौँ। हुँदा हुँदा राष्ट्रघाती एमसिसी आयो, त्यसका लागि सडकमा सङ्घर्ष गऱ्यौँ। कुन दिन गाली खाएनौँ होला र हामीले? कुन दिन गाली खाएनौँ होला? आज हरेक मान्छेलाई सोध्नुहोस्, 2 पैसा खल्तीमा हुँदैन, तड्पिएर हिँड्छौँ। अस्ति एउटा उपत्यका भेला गऱ्यौँ, यहीँनिर हुनुहुन्छ माधव पन्त दाई पछाडि, सोध्नुहोस्, होटलको बिलसम्म तिर्ने पैसा थिएन हामीसँग। 500, 200, 400 रुपियाँ उठायो, तर लास्टमा ती दाइले फ्रीमा कार्यक्रम गर्न दिनुभयो, हामी माथि ठुलो सराहनीय गर्नुभयो। आज यो अवस्थामा यो देश बचाउँछु भन्दाखेरि कोहीले पनि साथ दिँदैन भने म के गरौँ तिनीहरूलाई, तपाईँ भन्नुहोस्, के गर्ने हामीले अब? यदि कोही व्यक्तिलाई व्यक्ति प्रब्लम छ भने व्यक्ति ठुलो होइन, देश ठुलो, राष्ट्र ठुलो। मुलुक बचाउने अभियानमा एकजुट बन्नुहोस्। तपाईँ सबै एकजुट बन्नुहोस्, देशका कुना काप्चाबाट एकजुट बन्नुहोस्, राष्ट्रको छातीमा आग्रह गर्नुहोस्। 10 देखि 12 वर्ष काम गरौँ, यो मुलुक कायापलट हामी गरेरै छाड्छौँ। मैले होइन, तपाईँहरूले गर्ने हो। हामीले त एउटा भिजनमा पढ्ने हो, यसका लागि काम गरौँ। हामी यो भनिरहँदाखेरि ठाउँ ठाउँबाट विरोध भए, ठाउँ ठाउँमा विरोधाभास भए। हुँदा हुँदा आज रात कति बज्यो? 2 बजेबाट कार्यक्रम सुरु हुने भनेको 12:30 बजे साथीहरू छोडेर जानुभयो। मलाई कस्तो लाग्यो थाहा छ? हामी सानसानो बच्चा बच्ची हुँदाखेरि कहिलेकाहीँ मेरो आमा मेरो छिमेकीको घरमा बस्न जानुहुन्थ्यो कि राति बस्ने चलन हुन्छ नि गाउँघरतिर। आमा सँगै बस्नु भएको छ, बच्चा आएर खाना खाए, हामी खाना खान्थ्यौँ। आमा सट्ट छिमेकीको घरमा आफ्ना साथी सङ्गीसँग बस्न जानुहुन्थ्यो। कहिलेकाहीँ मलाई लिन छोड्नुहुन्थ्यो। छटपटी भएर हामी रुन्थ्यौँ, त्यतिखेर डराउँथ्यौँ। आज खरेल सरले छोड्दाखेरि मेरो हालत त्यही भएछ। तर म त्यो बच्चा हो, म हुर्किन्छु र गर्छु र यो खरेल सरलाई हामी अझै संयोजकको नेतृत्वमा स्वीकार गर्छौँ। म आग्रह गर्छु, हामी यो मुलुक बनाउँछौँ, यो राष्ट्र बनाउँछौँ, यो देश बनाउँछौँ। किनभने मुलुक बन्नलाई घर चिप्लो रुम छोड्नुपर्छ साथी हो, बुझ्नुभयो? काठमाडौँको महलभित्र बसेर चिप्लो रुममा बसेर मुलुक बन्दैन, मुलुक बन्दैन। मुलुक बन्नलाई सडकमा आउनुपर्छ, धुलो खानुपर्छ, कुटाई खानुपर्छ, मृत्युलाई प्रण गर्नुपर्छ, बल्ल मात्र मुलुक बन्छ। त्यसका लागि हामी तयार हुन्छौँ। म सबै साथीलाई आग्रह गर्छु, तपाईँ तयार हुनुहुन्छ हुनुहुन्न, हात उठाइदिनुहोस् कि बायाँ, मेरो मनोबल बढाइदिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ भने तालीले स्वागत गर्नुहोस्। हामी अगाडि बढ्छौँ र यो राष्ट्रलाई एउटा विकसित अगाडि बढाउँछौँ, यो देश अगाडि बढाउँछौँ, मुलुक बढाउँछौँ।
म देश विदेशमा छरिएका साथीहरूलाई भन्छु, कृपया साथीहरू सबैसँग प्रयास गर्ने, अझै प्रयास गर्नेछु, दावाका साथ भन्ने छु, सबै मान्छे एकजुट भएर यो मुलुक बनाऊ र यो राष्ट्र बनाऊ। र अब म आग्रह गर्न चाहन्छु छोटो रूपमा हाम्रा उद्देश्य के के हुनेछन् भनेर। उद्देश्यहरू भ्रष्टाचार मुक्त समाजको निर्माण हुनेछ। तपाईँलाई स्वागत छ कि छैन यो मुद्दामा? गरेर छाड्छौँ। बेरोजगारीको अन्त्य गर्छौँ, सरकारभन्दा बाहिर बसेर हेर्नु होला, त्यो पनि हामीसँग डाटा छ। राष्ट्रियताको संरक्षण एमसिसीले गरेका छ। यस्ता मुद्दा बारम्बार उठाउँछौँ। यदि कसैले देश बेच्न कुरा गरेका छ भने सडकमा ज्यान दिएर पनि विरुद्धमा एकजुट हुन्छौँ। राजनैतिक शुद्धिकरण गर्छौँ। अख्तियार अनुसन्धान आयोगको प्रमुख, सर्वोच्च अदालतका प्रमुख, संवैधानिक निकायका कुनै पनि प्रमुख राजनीतिक नियुक्तिबाट अन्त्य गराएर छाड्छौँ, बरु 10 वर्ष लागे लागोस्, किनकि नागरिकले न्याय पाउनुपर्छ। जनतामा वास्तविक लोकतन्त्रको प्रत्याभूति गराउँछौँ। वास्तविक लोकतन्त्र भनेको कस्तो थाहा छ? 54,000 भोट ल्याए मान्छे देशको प्रधानमन्त्री हुन पाउँदैन वास्तविक लोकतन्त्रमा। वास्तविक लोकतन्त्रमा 1.5 करोड भोट ल्याउनुपर्छ, बल्ल मान्छे देशको प्रधानमन्त्री बन्न पाउँछ। 1.5 करोडमा भोट। यो हामी लोकतन्त्रको, वास्तविक लोकतन्त्रलाई प्रत्याभूति गराउँछौँ। वैज्ञानिक, समृद्ध र समतामूलक समाजको निर्माण गर्छौँ। आफूभन्दा ठुलालाई आदर सम्मान गराउने हामी प्रत्येक अभियन्तामा सिकाउँछौँ। भ्रष्टाचारीलाई पुज्ने होइन, भ्रष्टाचारीलाई तनै भन्न सिकाउँछौँ हामी। यो कुरा हजुरले थाहा पाउनु, बुझ्नुभयो? कसैलाई तितो लाग्छ, कसैलाई पिरो लाग्छ भने लागोस्। हामी भ्रष्टाचारी र चोरलाई हजुर महामहिमज्यू भन्न सक्दैनौँ हामी। त्यो हाम्रो नैतिकताले पनि दिँदैन, हाम्रो धर्म संस्कृति परम्पराले पनि दिँदैन, त्यो हुँदैन। स्वास्थ्य शिक्षालाई निशुल्क र गुणस्तरीय यो सरकारभन्दा बाहिर बसेर गर्छौँ। कसरी गर्छौँ भनेर यदि भन्नुहुन्छ भने अब हाम्रो दोस्रो मिटिङ बस्छ, त्यो दोस्रो मिटिङमा हामी खाकासहित तयार पार्छौँ। जति सकिन्छ त्यति गर्छौँ, मुलुकलाई निर्माण गर्छौँ, राष्ट्रलाई एकबद्धता बनाउँछौँ। देश देशभरका युवा साथीहरू हो, तपाईँहरू जहिले पनि भन्नुहुन्थ्यो मेरो नेता 55-60 वर्षको भयो, मेरो नेता 66 वर्षको भयो, मेरो प्रधानमन्त्री 69 वर्षका भए, अब हामी 28 वर्षका छौँ। जोडिनुहोस्, मुलुक बनाऊ, युवा नेतृत्वले यो देशका ठुला छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। सबै साथीहरूलाई हाम्रो नेपाल हामी नेपाली भनिदिन अनुरोध गर्दछु। हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। हस्, धन्यवाद। छिटै केन्द्रीय कमिटी।